हामी जस्तै राम्रो कुरा गर्छिन्, कहिलेकाहीँ औँसी पुर्ने लाग्छ।
होइन, गाईबस्तुको बच्ची भए पो बाँधिराख्दा हुन्थ्यो, मान्छेको बच्ची परेछ। खै म त के गरौँ कसो गरौँ।
तपाईँको छोरी कम प्रतिभाशाली छिन्, यतिको छोरी पाउनु त तपाईँहरूको लागि गर्वको कुरा हो।
दिदी, तपाईँको महिला हिंसा सम्बन्धी अनुसन्धान अब त सकियो होला नि?
घरेलु हिंसा, बाल विवाह, महिलामाथि हुने सबै खाले विभेद, जबसम्म यस्ता कुराहरूको अन्त्य हुँदैन तबसम्म मेरो अनुसन्धान जारी नै रहन्छ।
उसलाई घर नजाऊ, सबले डाइन भन्छ।
यो सब नचाहिँदो हल्ला मात्रै हो, अन्धविश्वास।
ठिक भन्यो।
हमे गोर लागै छियौ, हमर बेटी के जिए दे।
बगरा खाइ छु धान, बैठल मेना ताल लगै छु, आबै छु मेजबान।
तपाईँ आफ्नो भलाइ चाहनुहुन्छ भनेदेखि यो गाउँ छाडेर जानुहोस्, अन्यथा जे पनि हुन सक्छ।
म तपाईँले बोलाएर यो गाउँमा आएकी होइन, न तपाईँले धपाएर नै यो गाउँबाट जान्छु।
मैले देखेको यहाँको संसार साह्रै कठोर रहेछ। विवेकहीन मान्छेहरूको रजाई। यहाँको समाजलाई परिवर्तन गर्न ठुलो चुनौती छ।
यस्तो कुरामा बडा ध्यान दिनुपर्छ। घटनाको तहसम्म पुगेर अनुसन्धान गर्नुपर्छ। कसैको उक्साहटमा एउटा निर्दोष मान्छेलाई पक्राउ गर्न त मिल्दैन नि।
किन र सर, हामी त्यत्तिकै उजुरी दिन आएको जस्तो लाग्छ र?
एउटा सम्मानित व्यक्तित्वको उजुरी त्यत्तिकै लिइदियो?
उहाँ कतिको सम्मानित हुनुहुन्छ त्यो त तपाईँलाई पनि थाहा छ।
जो जतिसुकै सम्मानित भए पनि कानुनको नजरमा त दोषी त दोषी नै हुन्छ नि, होइन सर?
यसरी आवेशमा नआउनुहोस्। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने नि, मानसिक अवस्था ठिक नभएकी बौलाइको कुरा कसले पत्याउने?
तपाईँ पीडितलाई मानसिक सन्तुलन बिग्रेको बौलाई भनेर उम्किन पाउनुहुन्न।
मानसिक सन्तुलन बिग्रिनुको पनि त कारण होला नि सर। तपाईँहरू महिलाको बाँच्न पाउने अधिकारलाई निमोठेर देशमा शान्ति सुरक्षा कायम गर्न चाहनुहुन्छ?
तपाईँहरू कुरा सुने मेरो माथा गरम हुँदैछ। तपाईँहरू जानुहोस्।
हामी दर्ता नगरी यहाँबाट जाँदै जाँदैनौँ।
ए, को छ त्यहाँ?
सर म छु हजुर।
उहाँहरूलाई निकाल्नुहोस्।
ल तपाईँहरू बाहिर निक्लिनुहोस्।
भयो, हामीले सम्झाइराख्नु पर्दैन। धन्यवाद।
विवेक, यहाँ त झन्झन परिस्थिति गम्भीर हुँदैछ। थानामा केस लिन मान्दैन, ठाकुरले कति बेला के गर्ने हो टुङ्गो नै छैन। सायद मैले गर्दा कतिजनालाई असुरक्षित बनाएँ कि जस्तो लागिसक्यो।
तिमीलाई यस्तो आत्तिएको त कहिले देखेको थिइनँ। तिमी नै यसरी आत्तिएपछि कसरी हुन्छ? अनि सबै फुटेजहरू ठाउँमा पठायो त?
के गर्ने के नगर्ने म आफै कन्फ्युज भइसकेँ। मैले महिला आयोग, महिला सेल, प्रहरी प्रधान कार्यालय सबैतिर रिपोर्टहरू सेन्ड गरिदिइसकेँ।
गुड, तिमीले त धेरै काम गरिसकेछौ।
के के फुटेज छ मलाई पनि पठाइदेऊ न है।
ओके ओके, म सबै हेरेर पठाउँछु। सबिना, के भयो बाहिर? विवेक, म तिमीसँग पछि कुरा गर्छु ल।
बहिनी, भर्खरै दुईजना मान्छे गयो, दुईजना हतियार लिएर आएको थियो यहाँ।
यताबाट भागो भर्खर।
के भने सबिना?
हो त, दुईजना थियो, मैले देखेको, हतियार लिएर आएको थियो हामीलाई मार्न।
भर्खर भागो।
हामीलाई मार्न खोज्नेले त्यो फुलवालाई के गर्यो होलान्?
हो त दिदी, जाम फुलवालाई हेर्न। जाम। काका, काका,
फुलवा, फुलवा।
डोमा दादा, ए डोमा दादा।
ए तिमीहरूले दिनमा त दुःख दियौ दियौ, अब राति पनि दुःख दिन थालेको?
ए हामी यहाँ आएर दुःख भयो?
दिनमा पनि के के सोधेर हैरान पार्छौ, अनि राति मान्छे बोटेर ल्याएको?
रचना बहिनीहरूले तपाईँ र तपाईँको छोरीको भलाइको लागि काम गर्दै हुनुहुन्छ, नत्र यहाँ तपाईँलाई कसले पुज्छ?
यहाँ कोही फुलवालाई खोज्न आएको त छैन नि? फुलुवा, तपाईँलाई खोज्दै यहाँ कोही आएको थियो त?
दुईजना मान्छे त आएको थियो, मैले झ्यालबाट देखेको। मान्छे थियो कि छाया उता गाउँतिर भाग्यो।
फुलुवा, आफ्नो ख्याल गर्नु है। आज हामी एउटा गम्भीर मोडमा उभिएका छौँ। के गर्ने कसो गर्ने हामीलाई नै थाहा छैन। तपाईँहरू सामु त्यो घटनाको सम्पूर्ण विवरण सेयर गर्दैछौँ। आशा छ तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ। हामी सबैजना मिलेर एउटा दबाब सिर्जना गर्न सक्छौँ।
म्याम, तपाईँ यौन उत्पीडनका बारेमा केही भन्न चाहनुहुन्थ्यो नि, यसबारे प्रश्न पारिदिनुहोस् न।
यो विषय यौन उत्पीडनको मात्रै होइन, यसले सम्पूर्ण मानवतालाई नै भङ्ग गर्ने प्रयास गरेको छ। अहिले केही जनप्रतिनिधिहरू आफै रक्त पिपासु भएर हिँडेका छन्। समाजमा शान्ति सुरक्षा नै छैन। महिला हिंसा, महिलामाथि हुने सबै खाले विभेद यो मधेसको मात्रै समस्या होइन, पहाडमा पनि छ, हिमालमा पनि छ। सर्लाहीको यो घटना एउटा प्रतिनिधि घटना मात्रै हो। हामीसँग यी सबै कुराको प्रमाण छ।
प्रमाण छ भने त्यो पनि देखाइदिनुहोस्।
प्रमाण छ, तपाईँहरूकै अगाडि छ। हामी पीडितको गोपनीयताको अधिकारलाई सम्मान गर्छौँ। अरू किशोरीहरूलाई पनि प्रेरणा मिलोस् भनेर उनले मिडिया सामु आउने इच्छा गरे। कोठामा लुकेर सङ्घर्ष हुँदैन, खुलेर बोलौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्दै उनी हाम्रो सामुन्ने आइन्। श्यामाको बाआमाको मन्जुरीले नै हामीले उनलाई यहाँ ल्याएको हो। श्यामाको हिम्मतलाई सलाम छ। मलाई लाग्छ यो प्रमाणको आधारमा पीडकहरू सबैजनालाई अवश्य पनि सजाय हुन्छ अनि पीडितले न्याय पाउँछ।
मेरो आवाज मेरो हतियार हो, कमजोर म छैन अब। मेरो आँसु मेरो शिक्षा हो, समाज बदल्छु अब।
परम्परादेखि चल्दै आएको कुरीति, गलत चिन्तन र व्यवहारलाई परिवर्तन गर्ने सोच जबसम्म हामीमा आउँदैन तबसम्म सकारात्मक परिवर्तन सम्भव छैन।
दिदी, यो गाउँमा आएर तपाईँले धेरै दुःख पाउनुभयो है दिदी?
होइन, के को दुःख हुनु र?
रचना बहिनीलाई भने जस्तो भएन। गाउँको समस्याले गर्दा अलिअलि दुःख त भएकै हो।
होइन काकी, दुःख भएको छैन। बरु म त तपाईँहरूले दिनुभएको न्यानो आतिथ्य र सद्भावको आभारी छु। यसले गर्दा कठिनभन्दा कठिन कार्य सम्पन्न गर्न सहयोग मिल्यो। तपाईँहरूको सहयोग र सद्भाव हुँदैन थियो भने मैले एक्लैले यो कार्य गर्न सम्भव थिएन। ल मलाई बिदा दिनुहोस्।
मेरो आवाज मेरो हतियार हो, कमजोर म छैन अब।
श्यामा, ज्ञानी भएर बस है।
मेरो आँसु मेरो शिक्षा हो, समाज बदल्छु अब। आऊ साथी आऊ आऊ, हाते मालो गरौँ, समान माया समान अधिकार, सपना साकार पारौँ। सोच परिवर्तनको सोच, स्वतन्त्रताको सोच, समानताको सोच, यो बाटो कोर्छु परिवर्तनको, अधिकार बराबरीको।
यस्तो गाउँमा पनि यहाँको किशोरीहरू कति सचेत छन्। कतै बालविवाह हुन लागेको थाहा पाउने बित्तिकै रोक्छन्, विरोध गर्छन्, महिला प्रहरीलाई जानकारी दिन्छन्। कत्रो साहस, जबरजस्ती करनी र महिला हिंसा विरुद्ध आवाज उठाउँछन्। सायद यही हो समाज परिवर्तनको सानो सङ्केत। मलाई विश्वास छ पीडितले न्याय पाउँछ अनि दोषीले सजाय अवश्य पाउँछ।
मुलुकी अपराध संहिता 2074 को दफा 219 को 1 र 2 बमोजिम 18 वर्षभन्दा कम उमेरकी बालिकालाई मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी ठहरिन्छ। पीडित 15 वर्षकी मात्र भएकीले र गर्भ रही बच्चाको जन्म समेत भएकाले पीडकले पीडितलाई आधी अंश दिनुपर्ने, साथै पीडक गजेन्द्र प्रसाद ठाकुरलाई 11 वर्ष कैद सजाय गरिन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 225 बमोजिम बाल यौन दुरुपयोग गरेको प्रमाणित भएकाले पीडक केशर चौधरीलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना गरिन्छ। प्रहरी जस्तो गरिमामय संस्थामा रही आफ्नो पदको दुरुपयोग गरेको र प्रहरी आचरण विरुद्ध कार्य गरेको पाइएकोले हवलदार जनक चौधरीलाई पदबाट बर्खास्त गरिएको छ।
कविताको शीर्षक साहस।
अब म अर्को अभियानमा लाग्दैछु।
दिगो न्याय र सुरक्षित पुनर्स्थापना, जसले पीडितलाई न्याय मात्र होइन, भविष्य पनि बनाउँछ। अब म कागजका कानुनहरूलाई जमिनमा उतार्नेछु। अब म एउटी महिला होइन, हजारौं चेलीहरूको साहस, दृढता र आशा बनेर अघि बढ्दैछु, किनकि म उनीहरूका लागि लडेँ। अब उनीहरू आफ्ना लागि लड्न सक्छन्। अब म सास फेर्न सक्छु। कति समयपछि होला यस्तो सास लिएको, बिना डर, बिना चिन्ता, बिना बोझ। कहिलेकाहीँ लाग्थ्यो म थाकिसकेँ। रातभर जागा बसेर ती फाइलहरू पढेँ, हप्तौँसम्म अदालत धाएँ, प्रमाणहरू सङ्कलन गरेँ, साक्षीहरू सम्हालेँ र अझै पनि समाजले सोध्थ्यो, तिमी किन यसरी भिडिरहेकी छौ? तिमी आफै पीडित त होइनौ? हो, म पीडित हुँ। उनीहरूको आँखा मेरो मनमा बोल्थे, उनीहरूको मौनताले मेरो निन्द्रा लुट्थ्यो। तर जब म ती महिलाहरूको अनुहारमा आशा देख्छु, म बुझ्छु म जहाँ छु ठिक छु। आज उनीहरूले पहिलो पटक सास फेरेका छन्, सुरक्षित महसुस गर्दै। मलाई थाहा छ अझै धेरै काम गर्न बाँकी छ, तर आज म सास फेर्न सक्छु। आँखा बन्द गरेर भन्न सक्छु, आज केही ठिक भयो, आज केही ठिक भयो। म त आफ्नो महिला हिंसा विरुद्धको रिसर्चको लागि गाउँ गएकी थिएँ, तर थाहै नपाई कतिखेर कतिखेर गाउँका बालिका र महिलाहरूको समस्या र पीडासँग गाँसिन पुगेछु। उहाँहरूको लागि मैले धेरै त केही गर्न सकिनँ, तर श्यामा जस्ता बालिकाका लागि सचेतना दिन सकेँ, फुलुवा जस्ता पीडितलाई न्याय दिलाउन सकेँ, उनको मुहारमा हाँसो देख्न पाएँ। अझै कति फुलुवाहरूको मुहारमा हाँसो ल्याउन बाँकी नै छ। हेलो, हजुर मनोज दाइ,
हेलो, अहिले तपाईँ कहाँ हुनुहुन्छ रचनाजी?
तपाईँले 2 बजीतिर भेट्ने भनेको भएर 1-2 घन्टा यतै समय बिताउँछु भनेर म त लुम्बिनीतिर पो आएँ त। हजुर,
ए, मेरो संस्थाको मिटिङ छिटै सकियो, के गर्ने? तपाईँ भैरवातिरै आउनुहुन्छ कि?
ओके स्योर दाइ, म यहाँबाट हिँडिहालेँ। तपाईँ भैरवाको कुन ठाउँमा हुनुहुन्छ?
म भन्सार कार्यालयको नजिकै छु, ठ्याक्कै बोर्डरमा। तपाईँ हिँडिहाल्नुहोस् ल।
ओके दाइ, ओके, हवस् हस्, म आइहालेँ दाइ। हस्।